सुन्नुहोस्, क्लियर कट बुझ्नुहोस्, हामी एकले भन्दा अरूलाई नि बढी आदर गर्ने हुन जरुरी छ। आमेन, आमेन। हामीलाई के हुन्छ, के त गरे, बी त्यसले गरेन कि म गर्दिनँ। मेरो प्रियहरू, आज नि हाम्रो जीवनको नि अडानले, जिद्दीले, आफ्नो भनाइले गर्दाखेरि नि हामी भित्र नि दूषित भयौँ। शत्रुले हामीलाई दूषित बनाइदियो, शत्रुले हामीलाई कठोर बनाइदियो, शत्रुले हामीलाई नि घमण्डी बनाइदियो, शत्रुले हाम्रो जीवनमा नि नाना थरीका विचारहरू लिएर आए। म झुक्दिनँ, त्यो मेरो निम्ति झुक्नुपर्छ भन्ने कुरा, म सानो होइन, त्यो चाहिँ सानो हो भन्ने कुरा। अनि जस्तो कुराले चाहिँ मान्छेको जीवनलाई यस्तो दूषित बनाइदियो। अनि त्यो दूषित कुरा हामी भित्र आउँदाखेरि चाहिँ शत्रुले हाम्रो जीवनमा पापलाई उत्पन्न गराए। अनि पापको ज्याला चाहिँ मृत्यु आयो। कसैको नि तपाईँको प्राणको क्षेत्रमा मृत्यु हुँदैछ, कतिजनाको शरीरको क्षेत्रमा मृत्यु हुँदैछ। आज यो कुरादेखि अलग हुन जरुरी छ।